राजनीतिक झगडा लिएर अदालत जाँदा समस्याको समाधान निस्किँदैन, नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। तालमेलको खडेरीले रासोपामा समस्या, बालेन हाबी कि रवि लामिछाने हाबी, काङ्ग्रेसमा विद्रोह वैधानिक। गगन थापा विश्वप्रकाश शर्मा टिमको आधिकारिक देउबा पक्ष तनावमा। गगन थापाले उठाएका सवाल सदर गर्दै सर्वोच्च अदालतले देखाएको बाटोले पूर्णबहादुर खड्कालाई निकै ठूलो धक्का। काङ्ग्रेसलाई कटाक्ष गर्दै गोकुल बास्कोटाले भने, कम्युनिस्ट मिल्नुको अब विकल्प छैन। देउबाको दुखद बहिर्गमन परिबन्धमा परे हस्तीहरू। महेश बस्नेत भन्छन्, ओली प्रचण्डको भेटले सकारात्मक सन्देश दिएको छ, अब कम्युनिस्टहरू एकै हुनुको विकल्प छैन। अदालतको आदेशसँगै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको राजनीतिक दुखान्त अवनाश। रासोपाले निभायो संसदीय धर्म, लेखा समिति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दियो। दार्चुला भरे पुलै पुल छ भन्दै सांसद गणेश सिंहले झुट बोलेको हर्क साम्पाङको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति उज्यालो नेपाल पार्टीको आपत्ति, सरकार समक्ष राख्यो 6 बुँदे यस्ता माग। सर्वोच्च अदालतबाट आफ्नो पक्षमा फैसला नआएपछि पूर्णबहादुर खड्काले बोलाए रणनीतिक बैठक। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने, उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्रै हो। गगन थापाको आह्वान, जित हार होइन, विधिको कुराहरू एकताबद्ध बन्नुपर्छ। थापाको आह्वानसँगै एक ढिक्का भएर अगाडि बढ्नुपर्ने भनाई। सर्वोच्च अदालतको फैसलापछि सभापति गगन कुमार थापाले भने, पार्टी एकता र पुनर्जागरणको यात्रामा सबै लाग्नुपर्छ। नियममा काठमाडौँ महानगरपालिकाको कडाई, यस्ता गतिविधि गरी कारबाहीको भागीदार बन्नुपर्ने। हरेक शनिबार सवारी साधन मुक्त असन, सामाजिक सांस्कृतिक र रैथाने क्रियाकलाप आजदेखि नै सुरु हुने काठमाडौँ महानगरपालिकाको घोषणा। नक्कली भुटानी शरणार्थी काण्ड, सत्ता शक्ति र मौनता बीच हराएको सत्य। रासोपाले आफूले आफूलाई कसरी गर्ला छानबिन, रवि भन्छन् परिधिको घेरामा परिसक्यौं। नेकपा एमाले आन्दोलनका कार्यक्रम परिमार्जन गर्दै रचनात्मक गतिविधिमा केन्द्रित गर्ने निर्णय। ओली भेट्न प्रचण्ड टिचिङ अस्पताल के स्वार्थले गएका थिए? वाम एकता र सहकारीबारे सघन छलफल, भित्र भित्र पाक्दैछ यस्तो खिचडी। नेपालका प्रधानमन्त्री षड्यन्त्रदेखि संविधानसम्म सिंहदरबारबाट बालेन शाहको फरक शैलीको शासन। प्रहरीले भन्यो तालमेलको फाइल जगाएर फेरि ओली र रमेश लेखकमाथि अनुसन्धान जारी छ। ओली र प्रचण्डको खतरनाक खेल, वाम एकताको बेमौसमी बाजा, कति सत्य कति असत्य। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। टिचिङ अस्पतालमा उपचाररत नेकपा एमाले अध्यक्ष ओली भेट्न बिहिबार प्रचण्ड पुगेका थिए। उनीहरूबीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने महेश बस्नेतले सो भेटको अर्थ रहेको उल्लेख गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नेता महेश बस्नेतले मतभेदहरू भए पनि दुई नेताबीच संवाद हुनु सुखद विषय रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टिचिङ अस्पतालमा भएको भेटले देशको राजनीतिमा सकारात्मक सन्देश दिएको छ। एमाले अध्यक्ष ओली निकट मानिने बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र कार्य सहकार्यका लागि संवाद आवश्यक हुनु भन्ने कुरालाई यो भेटले पूर्ण प्रमाणित गरेको छ। देश र जनताको हितमा यस्ता भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकता बाटो खोलोस् भन्ने चाहिरहेको उनको भनाइ छ। पछिल्लो समयमा ओली र प्रचण्डको भेटले राजनीतिमा ठूलै तहल्का मचाइरहेको छ र के कारणले भेटे भन्ने चासोको विषय समेत बनेको थियो। साथै महेश बस्नेतले निर्वाचनमा हारजित सामान्य मोड मात्रै भएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 2.5 महिनापछि फेसबुकमा स्ट्याटस लेख्दै महेश बस्नेतले साँचो नेताको लागि राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु सबैभन्दा ठूलो जित भएको उनको भनाइ छ। निर्वाचन परिणामलाई लिएर उनले जनता कहिलेकाहीँ स्टन्टबाजीमा बहकिने, भरममा पर्ने र निर्णयमा चुक्न सक्ने समेत बताए। तर समयसँगै सत्य उजागर हुने र सही मूल्य मान्यता फेरि स्थापित हुनुहुन्छ भन्नेमा उनको विश्वास छ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। एउटा उम्मेद्वारका लागि हार वा जित जीवनको एउटा सामान्य मोड मात्रै हो, तर साँचो नेताको लागि सबैभन्दा ठूलो जित भनेको राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै हो।
उनले लेखेका छन्, कहिलेकाहीँ जनताहरू स्टन्टबाजीमा बहकिन सक्छन्, भरममा पर्न सक्छन् र निर्णयमा चुक्न सक्छन्, तर समय समय सत्य उजागर हुन्छ र सही मूल्य मान्यता फेरि स्थापित हुन्छ भन्नेमा मेरो अटुट विश्वास छ। साथै महेश बस्नेतले आफ्नो निर्वाचन क्षेत्र भक्तपुरसहित देशभरिका जनतालाई दुःख, समस्या वा अप्ठ्यारो पर्दा सम्झन आग्रह गरेका छन्। आफूहरू सधैँ जनताको भरोसा र सेवक बनेर खडा दह्रो भएर उभिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले गगन कुमार थापा पक्षलाई आधिकारिकता दिएपछि उता पूर्णबहादुर खड्का पक्ष भने आक्रामक शैलीमा फेरि सडकमा उत्रिने चेतावनी दिएको छ। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित सहकार्य समितिलाई वैधानिकता दिएपछि सभापति गगन थापाले एकताबद्ध कांग्रेसका लागि एकजुट हुन आह्वान गरेका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरपोधो निरुलाको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय सदर गर्दै शेरबहादुर देउवा पक्षको रिट खारेज गरेको थियो। शनिबार कांग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै अदालतको आदेशलाई पार्टी एकताबद्ध बनाउने र लोकतान्त्रिक अभ्यासको विषय भनेका छन्। उनले जितहारको दृष्टिकोणबाट नभई विधि र प्रक्रियाको आधारमा अगाडि बढ्नुपर्ने बताएका छन्। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको छ। यो कुनै जितहारको विषय हुँदै होइन, विधि प्रक्रिया लोकतान्त्रिक अभ्यासको विषय हो। उनले अगाडि थपेका छन्, पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि अब आफ्ना ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास राखेको छु। पार्टीको सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी आफ्नो रहने थापाले स्पष्ट पारे। त्यसअनुसार सक्रिय रूपमा लाग्नेछु। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको छ। महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गरौं। अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन अब सबै एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको थापाको भनाइ छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। विधानअनुसार केन्द्रीय कार्य समितिको 4 वर्षीय पदावधि 2082 मङ्सिर 23 गते सके पनि नियमित 15औं महाधिवेशन हुन सकेको थिएन। त्यसपछि महाधिवेशन प्रतिनिधिहरूको 54%ले विशेष महाधिवेशनको माग गरेका थिए। विधानको धारा 17(2) अनुसार 40% प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था थियो। 2082 पुसमा विशेष महाधिवेशन सम्पन्न भयो। त्यसले गगन कुमार थापालाई सभापति चयन गर्यो र नयाँ कार्य समिति गठन गर्यो। निर्वाचन आयोगले पनि थापा पक्षलाई आधिकारिकता मान्यता दियो, तर देउबा समूह पूर्णबहादुर खड्का पक्षले त्यसलाई अस्वीकार गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अदालतले यसअघि अन्तरिम आदेश अस्वीकार गरेको थियो। शुक्रबारको पूर्ण सुनाइमा भने इजलासले विशेष महाधिवेशनलाई विधानसम्म ठहर गरेपछि अन्ततः पूर्णबहादुर खड्का पक्षको हरिबिजोग भएको छ। यसपालि यतिखेर निकै ठूलो तनाव भएको छ भने उता पूर्णबहादुर खड्काले आफ्ना पक्षहरूको बैठक बोलाइरहेका छन्। आधिकारिकता पाएपछि गगन कुमार थापा भने उत्साहित भएका छन्। यो आफ्नो मात्रै जित नभएर समग्र नेपाली कांग्रेसको जित भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थमा हालै गरिएको निरन्तर मूल्य वृद्धिप्रति आपत्ति प्रकट गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टीले भनेको छ, प्रधानमन्त्री बालेन शाहले 27 मार्च 2026मा पदभार ग्रहण गरेपछि इन्धन बजारमा स्थिरता आउनुपर्ने अपेक्षा थियो, तर वास्तविक ठिक उल्टो देखिएको छ। हालसम्मको सार्वजनिक मूल्य सूची हेर्दा सरकार गठनपछि इन्धनको मूल्य पटक पटक बढाइएको छ। पार्टीले थप भनेको छ, इन्धनको मूल्य एकपटक बढ्दा त्यसको असर पेट्रोल पम्पमा मात्र सीमित हुँदैन। यातायात, ढुवानी, कृषि, निर्माण उद्योग, खुद्रा व्यापार, विद्यालय, अस्पताल र घर परिवारको दैनिकी खर्चसम्म यसको श्रृङ्खलाबद्ध असर पुग्छ। अझ गम्भीर पक्ष के हो भने बजारमा एकपटक लागतको नाउँमा भाउ उक्लिएपछि पछि इन्धन मूल्य पुरानी भाउमा फर्केपछि धेरै वस्तु तथा सेवाको मूल्य पुरानी स्तरमा फर्किँदैन। त्यसैले इन्धन मूल्य वृद्धि महँगीको अनुकूल वातावरण सिर्जना गर्ने सबैभन्दा संवेदनशील कारणमध्ये एक भएको उज्यालो नेपालको भनाइ छ। विषम परिस्थितिमा दक्षिणी एसियाका नेपाल बाहेकका अन्य देशहरूले जनतालाई राहत दिन कर समायोजन, अनुदान सहुलियत तथा स्वचालित मूल्य प्रणाली मार्फत उपभोक्तामाथिको दबाव कम गर्ने प्रयास गरे पनि नेपालमा भने त्यस्तो रणनीतिक हस्तक्षेप नदेखिएको पार्टीले उल्लेख गरेको छ। विज्ञप्तिका अनुसार हाल काठमाडौँमा पेट्रोल रु 219 र डिजेल 237 प्रति लिटर पुगेको छ। भारतको सीमावर्ती बजार रक्सौलको मूल्यसँग तुलना गर्दा नेपालमा पेट्रोल करिब 48 रुपियाँ र डिजेल करिब 88 रुपियाँ महँगो देखिन्छ। यस्तो अस्वाभाविक मूल्य अन्तरले सीमावर्ती क्षेत्रमा चोरी पैठारी, अनौपचारिक आपूर्ति र अवैध कारोबारलाई प्रोत्साहन गर्ने जोखिम अत्यन्त बढाउँछ। यदि नेपाल र भारत बीचको मूल्य अन्तर यस्तै असन्तुलित रहिरह्यो भने सीमावर्ती क्षेत्रमा वैध व्यापार भन्दा अवैध कारोबार, सस्तो इन्धन भर्न सीमापारी जाने प्रवृत्ति तथा राज्यको राजस्वमा समेत नकारात्मक असर पर्न सक्नेछ।